नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। आज मिति विक्रम सम्वत 2082 साल वैशाख 29 गते सोमबार, तदनुसार ईस्वी सन् 2025 मे 12 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष, आज वचलात्व पूर्णिमा तिथि रात्रि 9:37 सम्म, स्वाति नक्षत्र बिहान 6:03 सम्म, त्यसपछि विशाखा वरियान योग अहोरात्र व्याप्त रहनेछ। भद्राविष्टिकरण बिहान 8:37 सम्म, त्यसपछि बवकरण बेलुका 9:37 सम्म रहनेछ। आजको ग्रह गोचर, आज तुला राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा छत्रयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, बार्सुल पूर्व, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:19 हुनेछ। सूर्यास्त साँझ 6:43 हुनेछ। व्रतचाड पर्वहरूमा आज उभौली पर्व बुद्ध जयन्तीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 6:56 देखि बिहान 8:38 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:18 देखि बिहान 11:59 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:16 देखि बिहान 6:56 सम्म रहनेछ। सोमबार बेला बिहान 8:37 देखि बिहान 10:18 सम्म रहनेछ। लाभबार बेला दिउँसो 3:21 देखि अपराह्न 5:02 सम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। विशेष कार्य गर्दा योगी ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईको व्यावसायिक कार्यक्षेत्र भने सकारात्मक गतिमा अगाडि बढ्न सक्ने दिन हो। घरमा कुनै शुभ कार्यक्रमको आयोजना बन्दिन सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आज साथीभाइ सहकर्मीहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। राम्रो प्रोजेक्टको सुरुवात गर्न सक्नुहुनेछ। आज प्रशंसा बटुल्दै कार्यक्षेत्रमा व्यावसायिक पक्षमा अगाडि बढ्न सकिनेछ भने मोज मस्ती जस्ता कुराहरूमा पनि तपाईँले केही समय खर्चिएर बढ्न सक्ने दिन त हो, तर आफ्नो व्यक्तिगत कार्यलाई सफल बनाउनतिर लाग्नु राम्रो हुनेछ। जीवन परिवर्तनका लागि नयाँ परियोजनाहरू बन्दिन सक्नेछन् भने आज व्यावसायिक कार्यक्षेत्र सकारात्मक नै देखिएको छ।
लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। मुनाफा प्राप्त हुन सक्ने तर केही आवश्यक कुराहरू परिपूर्ति गर्न सक्ने र त्यस्ता कुराहरूमा खर्च भइदिन सक्ने दिन हो। पारिवारिक साथ सहयोगको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति गर्न सक्नुहुनेछ। शिक्षार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। खेलकुद जस्ता गतिविधिमा पनि आफूलाई सामेल गर्न सकिनेछ। आज स्वास्थ्य पक्ष सकारात्मक रहन सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज केही चुनौतीको स्वीकार गरेर अगाडि बढ्नुपर्ने समय देखिएको छ। आज तपाईभित्र रहेको ऊर्जा र सकारात्मक विचारले गर्दाखेरि केही कठिनाइहरूलाई पनि सम्हाल्दै अगाडि बढ्न सक्ने दिन हो। कार्यक्षेत्रमा तपाईँले आफ्नो समय श्रमको सही सदुपयोग गर्दै बढ्न सक्नुहुनेछ। खुसी प्राप्त गर्न सक्ने समय हो, तर सामान्य आज व्यक्तिगत कार्यक्षेत्रमा र तपाईँको प्रशासनिक कार्यक्षेत्रमा केही सङ्घर्ष चाहिँ बढ्न सक्ने दिन रहेको छ। तर सामाजिक काम कार्यको क्षेत्रमा भने प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो। नयाँ अवसरहरूबाट क्रमशः लाभ लिँदै बढ्न सक्नुहुनेछ। आज राजनीति क्षेत्रमा लागेकाहरूका लागि पनि दिन सकारात्मक नै देखिएको छ भने कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राको योग बनेको छ। रोकिएको धन वस्तुहरू केही चिज प्राप्त गर्न सक्ने दिन हो भने विवादित कुराहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज केही शुभ खबरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। प्रेमीको साथ सहयोगले कठिनाइहरूलाई बिर्सदै अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूले अध्ययन पक्षलाई सबल बनाउँदै बढ्न सक्ने, प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग र सुख शान्ति प्राप्त गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि काम कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक प्रभाव जमाउँदै अगाडि बढ्न सक्ने दिन हो। आज तपाईँको सम्बन्धको पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो सन्तानसँग नजिकिएर बढ्न सक्ने आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्न सक्ने दिन हो भने अध्ययन अध्यापन बौद्धिक क्रियाकलापको क्षेत्रमा सहभागिता जनाउने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। केही नयाँ कुरा सिक्ने जान्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने आज केही अवसरहरू प्राप्त गर्न सक्ने सकारात्मक सूचनाहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। राम्रा व्यक्तिहरूसँगको सङ्गतले आज केही नयाँ कुरा जान्ने पनि अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईभित्र रहेको बौद्धिकताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो। मेहनतले सम्मान स्थान पनि दिलाउन सक्नेछ। आफ्नो विचारधारणाहरूलाई परिवर्तन गर्दै समय सापेक्ष युग सापेक्ष भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज अग्रज व्यक्तित्वहरूको परामर्श तपाईँका लागि अति आवश्यक पनि देखिएको छ भने व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि हासिल गर्दै बढ्न सकिने दिन हो। नयाँ लगानीका लागि पनि दिन राम्रो रहेको छ भने पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्दै बढ्न सकिने समय छ। नयाँ ज्ञान सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। सुखद यात्राको योग पनि बनेको छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज लामो समयदेखि गर्दै भन्दै आएका काम कार्यको क्षेत्रमा भने परिणाम राम्रो नै प्राप्त गर्न सक्ने दिन रहेको छ। आज गर्दै गरेको काम कार्यको क्षेत्रमा केही झन्झटिला अवस्थाहरू पनि आइपर्न सक्नेछन्। सानोतिनो काम बनाउनका लागि पनि अलि बढी परिश्रम खर्चिएर बढ्नुपर्ने समय छ। पारिवारिक स्वास्थ्यका कुराले थोरै चिन्ता दिन सक्छ। तपाईँको व्यक्तिगत स्वास्थ्यका कुरामा पनि थोरै ख्याल पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँ पशुधन कृषि आदिको क्षेत्रमा हुनुहुन्छ भने लाभ उठाउँदै बढ्न सक्ने दिन हो भने कुनै पनि घटनाहरूले तपाईँको मनलाई थोरै भावुक पनि तुल्याउन सक्नेछ। मानसिक शान्तिका लागि आज सकारात्मक बाटोको खोजी गर्दै बढ्नुपर्ने समय छ भने हतारमा कुनै पनि कुराको निर्णय चाहिँ नलिनुहोला, अन्यथा तपाईँको अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था नआउला पनि भन्न सकिन्न। जिम्मेवारीहरू बढ्न सक्ने, तनावहरू दोहोरिन सक्ने छन् भने अरूलाई छिट्टो विश्वास नगर्नुहोला। तर कुनै पनि क्षेत्रमा हतोत्साहित नहुनुहोस्। आफूभित्र रहेको ज्ञान ऊर्जाको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा तपाईँले।
उपलब्धि पनि हासिल गर्न सक्नुहुनेछ। आज लगानी गर्नका लागि भने व्यवसायको क्षेत्रमा त्यति राम्रो चाहिँ देखिएको छैन। ठूलो लेनदेनको कुरा गर्दा तपाईले ख्याल पुर्याउनु पर्नेछ। अध्ययनमा त्यति राम्रो चाहिँ देखिएको छैन। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो हिम्मत, आँट, पराक्रम बढ्न सक्ने दिन हो भने कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा, मुद्दा मामिलाको आदिको क्षेत्रमा तपाईँ लड्दै भिड्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा केही जित हासिल गर्न सक्ने अर्थात् सफलता प्राप्त गर्न सक्ने दिन हो। आफ्नो लक्ष्य, आफ्नो योजनामा सुनियोजित रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। काम कार्यलाई सहज रूपमा अगाडि बढाउनका लागि दिन राम्रो देखिएको छ भने आज तपाईको कार्यक्षेत्रमा आफन्त, इष्टमित्र, साथीभाइहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। काम कार्य, व्यावसायिक सिलसिलामा वा आफन्तजनसँगको भेटघाटका कुराहरूमा भने तपाईँले छोटो यात्रा पूरा गर्न सक्ने समय देखिएको छ। भौतिक स्रोत साधन पनि जुट्न सक्ने, दिगो योजनाहरू प्रारम्भ गरेर बढ्न सक्ने दिन हो भने आजको दिन विशेष कृषि, पशुधन आदिको क्षेत्रबाट पनि सकारात्मक लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। धर्म कर्मतिर आस्था राख्दा तपाईँको दिन अझ राम्रो बनिदिनेछ भने आज परिवारबीच व्यवहारिक पक्षमा सुधारको महसुस गर्न सक्ने दिन हो। सकारात्मक निर्णयहरू गर्दै बढ्न सक्नुहुनेछ भने पढाइको क्षेत्रमा लगनशीलता पनि बढ्नेछ। प्रेम र वैवाहिक सम्बन्धका कुराहरू आज सकारात्मक लाग्न सक्नेछन्। स्वास्थ्य पक्ष अनुकूल देखिएको छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज प्रभावदायी रहेको छ। आज आय आर्जनका स्रोतहरू फेला पार्न सक्ने, सञ्चित धनको केही कारोबारको क्षेत्रबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने दिन हो। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँका रोकिएका अधुरा अपुरा काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको सुरुवात गरेर बढ्न सक्ने महत्वाकांक्षी कार्यहरूलाई तपाईँले पूरा गर्न सक्ने समय रहेको छ। यसरी हेर्दा दिन र समय तपाईँका लागि दुवै पक्ष राम्रो नै देखिएको छ। गरेका काम कार्यको सही लेखाजोखा वा मूल्याङ्कन पनि हुन सक्ने दिन हो भने आज प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने र केही कुरा जान्ने सिक्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय हो। शुभचिन्तकहरूको भावनाहरूलाई तपाईँले शिरोधार्य गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ भने व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि आज लगानी गर्दै हुनुहुन्छ भने दिन उपयुक्त नै देखिएको छ। लेनदेनका कार्यहरूमा सहजतापनको अनुभूति गर्न सक्ने दिन हो भने आज आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धको पक्षलाई तपाईँले अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज पति पत्नी बीच पारस्परिक सद्भावको भावनामा पनि वृद्धि हुन सक्ने दिन हो। अध्ययनको क्षेत्रमा सुधार आउनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव राम्रो नै देखिएको छ। धार्मिक क्रियाकलापका साथ तपाईँले दिनको सुरुवात गरेर अगाडि बढ्दा राम्रो हुनेछ भने आज तपाईँको मानसिक र शारीरिक तनावका कुराहरूमा कमी आउन सक्ने दिन हो। काम कार्यको क्षेत्रमा काम गर्ने इच्छा शक्ति पनि बढ्न सक्ने समय रहेको छ भने तपाईँको दैनिकी जीवनमा आज सकारात्मक परिवर्तनको महसुस गर्न सक्नुहुनेछ। सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। राम्रो क्षेत्रमा लगानी बढ्न सक्ने दिन पनि रहेको छ। मनोरञ्जनको क्षेत्रमा सहभागिता जनाउन सक्ने र केही यात्राको योग पनि बनेको अवस्था देखिन्छ। मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने प्रशंसकहरू पनि बढ्दिनेछन्। आज काम कार्यको क्षेत्रमा सबैको साथ सहयोगले थप हौसला प्रेरणा प्राप्त गर्न सक्ने दिन रहेको छ भने वैदेशिक काम कार्यको क्षेत्रबाट पनि तपाईँले सकारात्मक अनुभूति प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रलाई पनि आफ्नै बल बुद्धिको कुराले गर्दाखेरि अगाडि बढाउन सक्ने दिन हो, तर कुनै पनि कुरामा धेरै लापरवाहीपन चाहिँ नगर्नुहोला। लापरवाहीपनले गर्दाखेरि आज केही घाटाजनक स्थिति पनि बन्दिन सक्नेछ। त्यो कुरामा विचार पुर्याउनु पर्नेछ। प्रेम सम्बन्धमा आज घुमफिरको योग रहेको छ भने जीवनशैली मनोरञ्जनात्मक पूर्ण बन्दिनेछ। आजका लागि समग्रमा तपाईँको दिन राम्रो नै हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँले सानातिना आइपरेका समस्या वा काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन हो र संवादको आज प्रभावले गर्दाखेरि कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। तर जोस जाँगरमा कमी अल्छीपन बढ्न सक्ने दिन रहेको छ भने आज अरूले काम गर्देला र मैले प्रतिफल पाउला भनेर अरूको भरोसामा तपाईँले कार्यहरू नछोड्नु जाति हुनेछ। मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँले आफ्नो समयलाई खर्चेर बढ्नु आवश्यक रहेको छ। केही कार्य व्यावसायिक वा आर्थिक कुराले गर्दाखेरि, कारोबारका कुराहरूले गर्दाखेरि तनाव पनि दिन सक्ने दिन हो। नकारात्मक सङ्गत पनि बढ्दिन सक्नेछ। मानहानि पुग्न सक्ने दिन रहेको हुँदाखेरि पाइला पाइलामा थोरै सचेत रहेर बढ्नुपर्ने दिन पनि रहेको छ। आज कतिपय ठूला कार्यहरू चाहिँ अधुरै पनि रहन सक्नेछन्। गर्दै गरेको काम कार्यको क्षेत्रमा सामान्य प्रतिफल प्राप्त गरे तापनि कुनै ठूला योजनाका काम कार्यहरू भने असफल पनि बन्न सक्ने समय रहेको छ। यही कुराले नैराश्य भाव पनि जगाउन सक्ने दिन हो भने आज खर्च बढ्न सक्नेछ। पारिवारिक जीवनमा आज नजिक भएर समस्याहरूमा आफूले पनि सहयोगी भावनाका साथ अगाडि बढ्नु आवश्यक देखिएको छ। अन्यथा केही दूरी बढ्न सक्ने अबुझपनको समस्या पनि रहन सक्ने दिन हो भने आज शिक्षा क्षेत्र त्यति राम्रो चाहिँ देखिएको छैन। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँले आफ्ना केही आधिकारिक काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो भने आज हितैषी मित्रजनसँग वार्तालाप वा भेटघाटको अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफन्त प्रियजनमा तपाईँले अग्रज व्यक्तित्वहरूबाट राम्रो हौसला प्रेरणा पनि प्राप्त गर्न सक्ने दिन हो भने आज आफ्नो कार्यक्षेत्रमा आफूभित्र रहेको प्रतिभाको सही सदुपयोग गर्दै बढ्न सक्नुहुनेछ। तपाईँको कार्य व्यावसायिक क्षेत्रमा भएका नकारात्मक परिस्थितिहरूमा क्रमशः सुधारको महसुस गर्न सक्ने दिन हो भने रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन हो। तपाईँका काम कार्यका योजनाहरू दिगो रूपमा अगाडि बढाउन सकिनेछ। मेहनतले गर्दाखेरि आय आम्दानी पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो भने गरेको काम कार्यको क्षेत्रमा श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय देखिएको छ। सामाजिक काम कार्यको क्षेत्रबाट पनि तपाईँले राम्रै मान सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ भने राजनीतिक जीवनमा सकारात्मक गतिमा अगाडि बढ्न सक्ने दिन हो। आज भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सक्नुहुनेछ भने आज प्रेम दाम्पत्य सम्बन्धका लागि तपाईँले थोरै समय छुट्याएर बढ्नु आवश्यक देखिएको छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि सुधार आउन सक्ने दिन हो भने आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कर्मक्षेत्रलाई आज सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। आज तपाईँको आध्यात्मिक जीवनको पक्ष सकारात्मक रहनेछ। आर्थिक उन्नति प्रगतितर्फ तपाईँ लम्कन सक्ने दिन पनि रहेको छ। तर कार्यक्षेत्रमा आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्नुपर्ने समय रहेको छ। कुनै रोकिएको धनवस्तुहरू प्राप्त गर्न सक्ने, पारिवारिक कुनै आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्न सक्ने दिन पनि हो भने आज कार्यक्षेत्रलाई सबल बनाउँदै अगाडि बढ्न सकिनेछ। आज केही जब जागिरका लागि अवसरहरू पनि प्राप्त गर्न सक्ने वा सकारात्मक सूचना पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने विशिष्ट काम कार्यहरू सम्पादन हुनेछन्। यही कार्यले गर्दाखेरि प्रशंसनीय पात्र पनि बन्न सक्नुहुनेछ। कार्यक्षेत्रबाट सुखानुभूति प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने व्यावसायिक क्षेत्रलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि पनि दिन राम्रो नै देखिएको छ। जग्गा जमिन आदिका कारोबारको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज पारिवारिक सम्बन्धको पक्षलाई मजबुत बनाउन तपाईँले थोरै समय छुट्याउनु आवश्यक देखिएको छ। प्रेम र वैवाहिक सम्बन्धको पक्षलाई पनि राम्रो बनाउँदै बढ्न सक्ने दिन हो। केही यात्राको योग बनेको अवस्था देखिन्छ भने आज अध्ययनको क्षेत्रमा सकारात्मक सुधार महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज केही लामो दूरीको यात्रामा निस्कन सक्ने वा केही मनोरञ्जनात्मक पूर्ण यात्राको योग बनेको अवस्था देखिन्छ। वैदेशिक काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो हो भने धार्मिक क्रियाकलापको क्षेत्रमा अभिरुचि पनि बढ्न सक्नेछ।
कार्यक्षेत्रमा व्यावसायिक पक्षमा वातावरण भने तपाईले सकारात्मक अनुभूति गर्न सक्ने दिन हो। आज बुद्धिको सही सदुपयोगले इज्जत प्रतिष्ठा बढाउन सक्ने दिन पनि रहेको छ भने आज सेवा सत्कार गर्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। जीवनप्रति सचेत र काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ लागि पर्न सक्ने दिन हो भने काम गर्नेहरूले चाहिँ लाभ उठाउन सक्नेछन्, किनभने ग्रह गोचरले आज तपाईलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने समय रहेको छ। कार्य जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने दिन हो भने आज अरूको पनि उपकार गर्न सकिनेछ, किनभने परोपकारमूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो भने आज व्यापार व्यवसायको क्षेत्रमा कारोबारहरू सकारात्मक रूपमा चल्नेछन्। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो रहेको छ। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईको थकान तनावहरू कम गर्नेछ। प्रेम र वैवाहिक सम्बन्धबाट खुसी अनुभूति गर्न सक्ने दिन हो। मन प्रसन्न रहनेछ। गुरुजनहरूबाट राम्रै साथ सहयोगले पढाइको पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सामान्य कष्टदायी दिन पनि बनिन सक्नेछ। अनावश्यक फजुल खर्चबाट ध्यान दिनुपर्नेछ। किनमेल जस्ता गतिविधिहरूमा बढी खर्च पो भइदिन सक्ने दिन हो। शारीरिक क्षमतामा कमी, स्वास्थ्यमा असर महसुस गर्न सकिने दिन पनि रहेको छ भने यद्यपि निकट भविष्यलाई के कसरी पो राम्रो बनाउन सकिन्छ ती कुराहरूमा विचार मन्थन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। परिश्रमको परिणाम प्राप्त गर्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा समस्याहरूका सुधारका लागि अलि बढी समय लाग्न सक्नेछ। अनुसन्धानमूलक कार्यक्षेत्रमा अभिरुचि बढ्न सक्ने दिन हो भने आजको दिनमा विशेष आफन्त परिवारका कुराहरू पनि सुनेर भन्नु आवश्यक रहेको छ। तर नचिनेको व्यक्तिलाई छिट्टो विश्वास पनि नगर्नुहोला, धोकामा पर्न सक्ने दिन रहेको छ। समयप्रति सचेत रहनु, समयको सही सदुपयोग गर्दै भन्नाले आज सफलता प्राप्त गर्न सक्ने हुनेछ। दोहोर्याएर प्रयत्न गरेको काम कार्यबाट केही परिणाम राम्रो प्राप्त गर्न सक्ने दिन हो भने आज व्यापार व्यवसायको क्षेत्रमा भने ठूलो कारोबार गर्दा विचार पुर्याउनु पर्ने समय छ। सानो गल्तीले पनि दुःख पाइन सक्ने दिन रहेको छ। परिवार, घर, गृहस्थ जीवनका समस्याहरूमा आफू आज सहयोगी भएर भन्ने कोसिस गर्दा राम्रो हुनेछ। तर आज अनावश्यक प्रेम मामिलाका कुराबाट टाढा रहनुहोला। स्वास्थ्यमा भने तपाईका लागि सामान्य विचार पुर्याउनु पर्नेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।